दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा अबको भविष्यवाणी के हुन्छ, 83मा देशमा के हुन्छ, फागुन 21मा चुनाव हुन्छ कि हुँदैन, यावत विषयमा भविष्यवाणी जोडिएको कुराकानी आज हामी गर्नेछौँ। निकै चर्चित, निकै भाइरल, अहिलेसम्मकै भविष्यवाणी फेल नखाएका निकै नै भाइरल ज्योतिष हुनुहुन्छ। उहाँ हुनुहुन्छ महावीर थापा ज्योतिष। सर नमस्कार सर, धेरै धेरै
जय होस्, सबैको जय होस्।
झापा क्षेत्र नम्बर 5मा केपी शर्मा ओलीको सँगसँगै गएका एमालेका कार्यकर्ता नेताले सुकुम्बासी बस्तीमा गएर प्रश्न गरिरहेका सुकुम्बासीलाई कुटे नि, के भन्नुहुन्छ? प्रश्न गर्न नपाइने हो केपी शर्मा ओलीलाई?
सबैभन्दा पहिला त तपाईँलाई धन्यवाद। चिच्याइ चिच्याइ ठुलो ठुलो स्वरमा फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन होइन, केपी शर्मा ओलीले कुटे नि भनेर भन्नुभयो कि होइन। एक त आज पनि भन्दैछु फागुन 21 गते चुनाव हुँदैन,
हुँदैन,
नो एट अल। अर्को कुरा, केपी शर्मा ओलीले बिचरा वृद्ध जो मान्छे सासै फेर्न सक्दैन उसले कसरी कुट्यो होइन?
अरे सास फेर्न सक्दैन, उहाँको कार्यकर्ताले कुट्या भन्दैछु त।
ओ त्यो त एमालेका कार्यकर्ता बदमास भए होइन, यिनीहरूलाई बुढाखाडाले तलाउन सकेनन्, यिनीहरू आफै अस्वस्थ छन् होइन, आफू हिँड्न सक्दैन त अरूलाई के तलाउन सक्छन्। त्यसैले भयो रिटायर हो बा, नयाँ युवालाई साथ देऊ भनेर त बारम्बार जनताले भनेको कारणै त्यही त हो नि होइन। आजसम्म तपाईँहरूले के प्रड्युस गर्नुभयो त होइन? Which kind of quality you give them क्या? तपाईँ एउटा कुनै पनि एउटा संस्थाको मालिक हुनुहुन्छ, जो एज अ इक्जाम्पल the मेरो यस मन्दिरभित्र जतिजना प्रवेश गर्नुहुन्छ गुरु भनेर, र उहाँहरूले विभिन्न कालमा कालखण्डमा उहाँहरूको भविष्यवाणी, उहाँहरूमा भएका व्यथा पीडाहरू होइन को नियन्त्रण न्यूनीकरण गर्न म कहाँ आउनुहुन्छ नि त। जब म कहाँ आएर त्यो न्यूनीकरणै हुँदैन, अझ उच्च व्यथा चापिन्छ भने म जस्तो अनिष्ट व्यक्ति होइन कोही पनि हुन सक्दैन क्या।
यसको अर्थ के हो? तपाईँले भन्नु खोजेको कुरा बुझिएन नि ज्योतिषजी।
यस्तो भने कि उहाँहरूको प्रडक्ट चाहिँ खराब भयो कि जुन स्कुलमा स्कुलिङ गरे नि त, स्कुलिङ खै त सही, आज स्कुलिङ सही भइदिएको भए होइन भोट माग्ने ठाउँमा गएर जनतालाई कुट्ने थिएन नि त। कुरा बुझ्नुभयो तपाईँले?
सुकुम्बासी बस्तीका जनतामा चाहिँ जाइकिन लागे कि एमालेका नेताहरू कि यो हारको नजिक पुगेका हुन् उनीहरू?
हो, स्कुलिङ राइट भएन। स्कुलिङमा के सिकायो? डन्डी र लट्ठा। कदापि संसारमा आजसम्म कुनै पनि व्यवस्था टिकेको छैन जुन व्यवस्था होइन रक्तचापबाट, बलबाट, त्रासबाट ल्याइयो। हेर्नुहोस् नेपालको इक्जाम्पल हेर्नुहुन्छ, माओवादीको द्वन्द्वकाल 17,000 मारेर ल्याएको, आज पतनै भयो, माओवादी भन्ने नामै छैन।
नेपाली कम्युनिस्ट पार्टी भएको छ, नाम परिवर्तन भएकै त हो नि।
त्यो झुन्डमा अब त राष्ट्रिय पार्टी पनि होला कि नहोला?
ए थ्रेसोल्ड कटाउने पो गाह्रो भयो प्रचण्डजीलाई।
हो, अफकोर्स।
कसरी त्यस्तो भन्दै हुनुहुन्छ तपाईँले? पहिलो पार्टी बन्छ भन्दै हुनुहुन्छ उहाँ त।
अरे यार, मुखले त जे भने नि हुन्छ नि, प्रचण्डलाई कसले नचिने हुन् र होइन। कुनै पनि वर्ष कुनै पनि चुनावमा उहाँ त्यही स्थानबाट फेरि उठ्न सक्नुभएको छ। चितवनबाट उठ्नुभयो, फेरि चितवन फर्किन सक्नु भएन, गोर्खाबाट उठ्नुभयो, गोर्खा फर्किन सक्नु भएन होइन, रोल्पाबाट उठ्नुभयो, रोल्पा फर्किन सक्नु भएन, काठमाडौँबाट उठ्नुभयो, काठमाडौँ फर्किन सक्नु भएन होइन। कति ठाउँको जनतालाई ढाँट्ने के? अब पनि त्यो के डोल्पा कि कहाँको रे अहिलेको जनता?
रुकुम पूर्व जाँदै हुनुहुन्छ उहाँ, गइसक्नुभयो नि।
कसै उहाँहरूसँग अकुत भ्रष्टाचारले कमाएको पैसा छ, जहाँ जनता लाटा छन्, सोझा छन्, भात खान पाएका छैनन् होइन, त्यो ठाउँमा एक महिना दुई महिनाको रासन किनिदिएर भोट किनिदिएर शासन गर्ने मात्र हो होइन, त्यो बाहेक उहाँहरूको अब केही छैन।
अहिले नि रासोपाका उम्मेदवारहरू गाउँ गाउँ जनतामाझ मतदातासँग भेटघाट गर्दै गर्दाखेरि भन्नुहुन्छ क्या जनताहरूले, मतदाताले रासोपाले त 1 करोड समानुपातिक मत प्राप्त गर्छ भन्नुहुन्छ, यो बढी भयो कि के भयो?
यो चाहिँ अलि नै बढी नै भयो। सही भन्नुभयो तपाईँले होइन, त्यो पत्रकार महाशय तपाईँ आफै हाँसेर भन्नुभयो, यो चाहिँ अलिकति चाहिने भन्दा बढी नै नेपालीको बोल्ने पार्टी छ।
हो,
तर यो यथार्थ सत्य चाहिँ के हो भने नि, सुन्नु न, म भन्दैछु त, यथार्थ सत्य के हो भने यसपालिको चुनाव एक त म चुनावै हुँदैन भन्ने मान्छे, ए होइन 22 गते 23 गते भयो भने त्यो होला होइन, चुनाव भइहाल्यो भने पहिलो पार्टी चाहिँ रासोपा हुन्छ,
कति आउँछ ठ्याक्कै भन्नुहोस् न, ठ्याक्कै 22 गते होला नि। ए, पहिलो पार्टी रासोपा हुन्छ, कति सिट आउला ज्योतिष सर?
पहिलो पार्टी त्यो हुन्छ। अब यति सिट हेर्नुहोस्, यति सिट उति सिट नभनौँ होइन, यो चुनावको मल नभड्काउँ होइन, कसले हार्लान् कसले जित्लान् त्यतापट्टि नजाउँ है प्लिज।
किन अनुमान नगर्ने? तपाईँले जन्मकुण्डली हेर्नुभएको छ नेताहरूको भने
होइन ओ मलाई प्रत्येकको थाहा छ क्या, कसले हार्छन् को जित्छन्, को माछा पछारेर पछारिँदैछन् होइन, को मर्दैछन् होइन, सबै म भनिदिन सक्छु, सबै थाहा छ होइन।
तपाईँलाई सबै थाहा छ यो कुरा त भनिदिनुहोस् न आज, तपाईँले भनिदिनुहोस्।
होइन होइन प्लिज प्लिज होइन, यो एउटा म एउटा नेपाली नागरिक हुँ र अहिले चुनाव जुन निर्वाचन आयोगले दिएको एउटा निर्देशनलाई पनि पालना गर्नुपर्छ होइन, त्यसलाई मध्यनजर राख्दै होइन केही आकलनसम्म यस जनता बुझ्ने छन् होइन, आज मै हुँ भन्ने फुर्तिलाहरू होइन, अब कोही तराईतिर कोही भक्तपुरतिर छन् नि होइन, यिनीहरू माछा पुछ्लेको जस्तो पिछलिन्छन्, कोही अब पूर्वतिर छन् होइन, कोही तराईमा छन्, कोही अब यतै भक्तपुरतिर छिमेकी जिल्लातिर छन् होइन, अब यस्ताहरू छन्, सबैलाई
ए, तपाईँले इङ्गित गरेका यी ठाउँका मान्छेहरू माछा फुत्किन्छन् जनताबाट, पछारिन्छन् ड्याङ कि ड्याङ।
पछारिन्छन्।
तर हेर्नुहोस् त,
त्यही पनि यो यसपालिको फेरि यस्तो छ कि मूलमा परेको छ क्या, यो देशको योग हेर्दा होइन मूलमा परेको छ। मूल भनेको के थाहा छ तपाईँ?
के
जस्तै अब नेपाली काङ्ग्रेसको अहिलेको सभापति जस्ता मानिसहरू होइन, ठुल्ठुला के अब चेयरम्यानहरू भनौँ न, चेयरम्यानहरू होइन, यस्ताहरू चाहिँ पछारिने योग देखेको छु क्या।
ए सभापति गगन थापा पछाडि नै तपाईँ योग देख्नु भएको छ भने अमरेश कुमार सिंहले जित्नुहुन्छ, बाजी मार्नुहुन्छ सर्लाही 4मा।
होइन होइन अब नामै त्यो त नभनौँ होइन, त्यो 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 चाहिँ अब ग्रह चक्र दुनियाँले हेर्दाखेरि होइन त्यो 100% छ, त्यो अब त्योभन्दा बढी धेरै पटक पटक किन भनौँ होइन।
हेर्नुहोस् त, 82 ठाउँमा, विभिन्न 82 सेन्सिटिभ ठाउँमा, विशेष ठाउँमा सेनाले सुरक्षा दिने भइसक्यो, सेना खटिसक्यो चुनावको लागि। चुनाव त अब हुन्छ हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, चुनाव एकै दिन हुन्छ, एकैचोटि हुन्छ।
हो सुन्नुहोस्
सुशीला कार्कीले भनेको हजुरले सुन्नुभयो?
होइन, तपाईँ किन रमाइराख्नुपर्छ यो चुनाव हुन्छ भनेर?
म रमाएको होइन, मैले प्रश्न गरेको।
यो चुनावले प्रतिफल के दिन्छ त्यसलाई कहिले विश्लेषण गरेर हेर्नुभएको छ?
अनि नयाँ पार्टीहरूको उदय हुन्छ, नयाँ पार्टीले देश बनाउँछ भने ट्याक्कै।
सुन्नुहोस्, आजसम्म जनता त्यति सचेत भइसकेका छैनन् है। जनता सचेत नभइसकेको कारणले गर्दा ठ्याक्कै म आकलन गरिदिन्छु र यो मेरो भविष्यवाणी पनि हो, कुनै पनि पार्टीको बहुमत अर्थात् सरकार चलाउने दम्म हुँदैन।
भन्नुहोस् के हुन्छ, भन्नुहोस् भन्नुहोस्। दम हुँदैन।
कति सिट चाहिन्छ सरकार चलाउन?
बहुमतको लागि त करिब करिब 170 नाग्नुपर्छ।
कसैको नै आउँदैन। कसैको नआएपछि के हुन्छ? मिलिजुली सरकार, विक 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 सरकारले के गर्छ? केही पनि गर्न सक्दैन। भ्रष्टाचारलाई नियन्त्रण गर्छु भन्ने बित्तिकै त्यो छोडिदिन्छ, उसको सरकारै टाल्छ। यतापट्टि केही गर्छ हो। त्यही कारण यो व्यवस्था नै बदल्नु नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण छ। हेर्नुहोस्,
व्यवस्था बदल्नु पर्यो है।
जबसम्म कार्यकारी प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री आउँदैन होइन, संसदबाट प्रधानमन्त्रीको खेल हुन्छ, संसदबाट सरकार बनिन्छ भने जनताले चुनेका व्यक्तिहरूले को मात्रै कमिटी चाहिँ सरकारमा बस्छ क्या होइन। अब यो पार्टी समुदाय होइन, यो केही कुराहरू परिवर्तन नभएसम्म यही हो। अब जनता शिक्षित छैनन् अझै पनि। तपाईँलाई अघि नै मैले इक्जाम्पल दिइसकेँ, प्रत्येकचोटि भाग्ने होइन, प्रत्येक चुनावमा एउटा जिल्लाबाट अर्को, अर्को जिल्लाबाट अर्को, त्यो केले गुड सारे जस्तो क्या, बिरालोले गुड सारे जस्तो होइन, त्यो गुड सारेको सारे सारेको सारे।
ए तपाईँले प्रचण्डजीलाई भन्न खोज्नुभयो, प्रचण्डजी त साहस भएको नेता भनिन्छ त। उहाँले भन्नुहुन्छ क्या, देश जलाउने र देश जलाउने र जेनजीलाई मार्नेहरू हामी होइनौँ भनेको होइन तपाईँ?
कहाँ उहाँ नै हो, देश जलाउने पनि उहाँ नै हो, 17,000 मार्ने पनि उहाँ नै हो होइन, देश बिगार्ने पनि उहाँ नै हो होइन, भारतको शरणमा बसेर भारतै विरुद्ध सुरुङ खनेर भारतलाई युद्ध गर्नुपर्छ, जनतालाई झुटो आश्वासन दिने पनि उहाँ नै हो होइन।
प्रचण्डजी हो।
उहाँ को होइन? भुत्तीहारा आफ्नै छोराको मृत्युमाथि छानबिन गर्न नसक्ने होइन, ज्यानमारा हो।
ज्यानमारा प्रचण्ड
हो, 17,000लाई मारेकै हो नि त। जान्छन् घोक्रो ठ्याक लाएर अदालतले अब हाल्दैछ, खोलिसक्यो।
कसको सरकारले हाल्छ भनेको?
अब कसको मेरो सरकारले हाल्छ, जनताको सरकारले हाल्छ। के कुरा गर्नुभएको तपाईँले? भ्रष्टाचारहरू बाँचिराख्नु दिन्छ भनेको एक दिन न एक दिन त नेपाली जनताले न्याय दिलाएरै छोडिदिन्छन् क्या। न्याय अफकोर्स
न्याय दिलाउँछ जनताले। सरकार राजसभाको बन्छ कि बन्दैन भने क्या?
होइन, सरकार राजसभाको बन्छ कि बन्दैन यतातिर नजाउन भनेको मैले भन्छ। अहिलेको बहुमत छ, बहुमतले कसै, मैले भन्दैछु त नेपाली जनता अझै सचेत भएको छैनन् क्या।
शिक्षित भएका छैनन्, विवेकशील छैनन्। अरे तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
विवेकशील भइदिएको भए
काठमाडौँमा हेर्नु त, मेरो बालेन शाहले चुनाव जितेको होइन भने, पुरानाहरूलाई पछारेको होइन यहाँको जनताले।
ए बाबा काठमाडौँ जस्तै सबै, काठमाडौँ धरान जस्तै सबै हुनु पर्यो नि त, अझसम्म भइसकेका छैनन् क्या।
भाइ दमकमा आश नगरे हुन्छ भन्ने हो तपाईँको सङ्केत चाहिँ।
होइन होइन, त्यो दमक धेरै शिक्षित भइसकेको ठाउँ हो। झापा बुझ सुन्नुहोस्, झापा धेरै शिक्षित छन्, काठमाडौँ धेरै शिक्षित छन्, धरान शिक्षित छन् होइन, त्यस्तै अब पोखरा शिक्षित होला, तर केही ठाउँ स्थान मात्रै भएर भएन नि त।
क्षेत्र नम्बर 5।
नेपालको 77वटा जिल्ला चाहिँ त्यो ठाउँमा पुग्नु पऱ्यो कि होइन, जुन ठाउँका व्यक्तिहरू शिक्षित भएर साक्षर व्यक्तिलाई चुन्न सकौँ। सब
अहिले त झापा 5 को चर्चा व्यापक भइरहेको खण्डमा झापा 5 का जनता कतिको विवेकशील छन् भनेको क्या तपाईँलाई मेरो प्रश्न?
छन्
तपाईँ त्यहाँका मान्छे पनि तपाईँकोमा देखाउन अथवा समाधान खोज्न आएका होलान् नि त त्यहाँका जनता छन् है, विवेकशील छन्।
भो, छन् छन् छन्।
अहिलेसम्म त केपी ओलीलाई जिताएका थिए।
एउटा पक्नु है, एउटा म उहाँको नाम लिइहालौँ, खुसबु ओली भन्ने एकजना हुनुहुन्छ होइन, खुसबु ओली है। उहाँले त मलाई बारम्बार आएर अब नभनौँ भने के नभनौँ है, राष्ट्रिय स्वतन्त्र पार्टी रविजीको ग्रह तपाईँले नै पूजाआजा गरेर उहाँ जेलबाट छुट्नुभयो होइन, उहाँले चुनाव जितोस् भनेर चाहिँ एउटा पूजा गरिदिनुहोस् गुरुजी, कति पैसा लाग्छ म खर्च गर्छु भन्दै हुनुहुन्थ्यो
उहाँ त राप्रपाको, अरे खुसबु ओली त राप्रपाको नेत्री हो नि।
होइन। त्यो उहाँको त्यो होला होइन होला के अर्कै होला, उहाँको नाम खुसबु ओली हो जे होस् होइन, त्यो राप्रपाको होइन, जे होस् उहाँको नाम चाहिँ त्यो हो कि त्यो नाम मिल्यो भने त्यही व्यक्ति हुन्छ भन्ने छैन नि त।
जेस रवि समर्थक भन्नु न कुरा मिलाएर।
रविको समर्थक उहाँलाई चुनाव जित्नुको लागि कति पैसा खर्च गर्नुपर्छ पूजा गरिदिनुहोस् गुरु, म पैसा, मैले के भने धन्यवाद तपाईँको लागि होइन, तपाईँले एक रुपियाँ पनि पठाउनु पर्दैन होइन, राम्रो व्यक्तिको लागि सदैव मैले गरिदिन्छु। किनभने उहाँ जेलमा जाँदाखेरि मैले बागमतीमा किनारमा गएर पूजा गरेर अब रवि छुट्छ भनेर भिडियो हेर्नुभएको रहेछ कि उहाँले।
ए तपाईँको हामीले खिचेका थियौँ होइन पशुपतिमा, तपाईँले ग्रह शान्ति गरिदिनु भएको थियो होइन?
हजुर हजुर हजुर, मैले त्यही बेला रवि तोकेर छुट्छ नभए गर्दन काटिदिन्छु भने छुटेन
तपाईँले भनेको मिल्यो नि होइन?
हो। आजसम्म मैले गरेको भविष्यवाणी के मिलेको छैन के,
ए नमिलेको केही पनि छैन त्यसो भए। भनेपछि पहिलो पार्टी राष्ट्रमा बन्छ भन्ने कुरा मिल्छ मिल्छ होइन त?
त्यो त 100%।
एकजना युवती आएकी थिइन् रवि लामिछानेलाई जिताउनको लागि ग्रह शान्ति गरिदिनुलाई तपाईँलाई आउनुभएको थियो होइन भविष्यवाणी?
उहाँको होइन, उहाँको आफ्नै बहिनी हो नि त्यो त, के अरे त्योभन्दा पहिला जेलमा हुने बेलामा के भयो भने उहाँको आफ्नै बहिनी हो नि, उहाँ त लामिछाने नै हो होइन।
स्वस्तिका लामिछाने होला।
होइन होइन, उहाँ स्वस्तिका लामिछाने होइन, उहाँको दाजुभाइ बहिनी पर्ने बहिनी हो, उहाँको नाम नभनौँ। उहाँको ठुलो एउटा बिजनेस छ, मार्बलको ठुलो बिजनेस छ होइन, उहीँतिर बस्नुहुन्छ काठमाडौँमै, नाम नभनौँ, उहाँले नाम नभनिदिनु भन्नुभएको भएर होइन। त्यो रविजी जेल जाँदाको कुरा हो। तर हालचालै मलाई पटक पटक फोन गरेर भन्नुहुन्छ कि चुनावलाई जिताउनुको लागि भने मैले होइन तपाईँले एक रुपियाँ पनि दिनु पर्दैन होइन, चुनाव उहाँले जित्ने मान्छेलाई होइन जित्नुहुन्छ, बरु उहाँको खुट्टा सुस्वास्थ्य चाहिँ राम्रो होस् भनेर मैले भनिदिए हो होइन।
अनि उहाँले चुनाव जित्नुहुन्छ, जित्ने स्योर छ रवि लामिछानेको, तर उहाँको बहिनीलाई चाहिँ तनाव किन भयो फेरि? स्योर छ भनिन्छ नि है तपाईँलाई,
स्योर छ, स्योर छ, रविको चाहिँ स्योर छ है।
रविको स्योर छ, बालेनको के छ? बालेनको
अब त्यतातिर नजाउँ है त, त्यतातिर नजाउँ, सबै जनतालाई थाहा छ होइन।
ठ्याक्कै भन्नु न तपाईँ
त्यो मैले भनिराखेर कसैको समर्थन गर्नु ऊ गर्नु, अब चुनावी उसलाई पनि अलिकति मध्यनजर राख्नुपर्छ होइन। कता कता भन्दा भन्दै यो मुख खुस्किहाल्यो रवि उता भनेर होइन, अब नगरौँ प्लिज होइन, क्षमा दिनु जनता, अब नगरौँ। जित्नेले जित्छन् होइन, पहिलो पार्टी बन्नेले बन्छन् भनेर मैले भनिसकेँ होइन। योभन्दा बढी कसले के कसो भन्दा, तर अब देशमा के हुन्छ यतातिर जाउँ न।
के हुन्छ अब 21मा के हुन्छ? फागुन 21मा के हुन्छ भने
फागुन 21 मा चुनावै हुँदैन, किन के बुद्रो हो नि, देश बन्द हुन्छ,
कहिले? त्यसपछि फागुन 22मा चुनाव, ए देश बन्द हुन्छ, कर्फ्यू लाग्छ, चुनाव हुँदैन 21 गते।
कर्फ्यू लाग्छ, कर्फ्यू लाग्छ।
किन 21 गते नभएर 22 गते हुने हो कि?
22 गते हुन सक्ला, 23 गते हुन सक्ला, त्यो आफ्नै ठाउँमा छैन। 21 गतेको शुभ योग छैन।
किन? कसले भाँड्छ? को भिलेन रोल?
अब शुभ योग अत्यधिका भूकम्प आउँछ त कसले भूकम्प ल्याउँछ? ग्रह चक्रले भूकम्प ल्याउँछ होइन। अब त्यस्तै हो। 19 गतेदेखि अदालत एक्टिभ हुँदैछ, न्यायालय होइन। हामीलाई सोध्नुहोस् न यार, कुन दिन मान्छे किन थाहा नहुने यार, एक्टिभ हुँदैछ होइन।
तपाईँलाई न्यायालयको सब कुरो थाहा छ?
यो चुनावले जति जसले जिते पनि वैधानिकता पाउँदैन होइन, फेरि संसद बिउजाउँछन् होइन। यो त जनताको पैसा गयो खोलामा
हेर्नुहोस् त, बालेन शाहको नाम अन्तर्राष्ट्रिय मञ्चमा T20 विश्वकप चलिरहँदा मुम्बईमा गुन्जियो नि। अब के बार बालेन सरकार।
हो। ठ्याक्कै प्लिज जनता होइन, तिमीहरूले मान्छेलाई चाहिने भन्दा बढी उचाल्छौ, त्यो काम नगर भने के।
किन माया गर्नु गलत हो?
माया गर्नु सही हो होइन, तर त्यो मायामा पनि तपाईँलाई म एउटा कुरा भन्छु है, अब उदाहरण दिन्छु।
भनिदिनुहोस् न, भनिदिनुहोस्।
हाम्रा पुर्खाको आमाहरूले असाध्यै माया गर्थे होइन। बच्चा जन्मिने बित्तिकै बच्चाले, सानो बच्चाले छेर्यो, पखाला चलेपछि होइन, पखाला चल्यो मेरो बच्चाले फेरि नछेरोस् भन्नको लागि पानी खिलाउनु थिएन। बच्चालाई त्यही पानीको कम भएर बच्चा मर्थ्यो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो
यो संयोग, यो एउटा स्वास्थ्य सम्बन्धी उदाहरण दिनुभयो तपाईँले।
होइन? यो यथार्थ सत्य पनि हो। त्यही भएर होइन, चाइनिजसम्म मात्र मानिस फ्यान बन्नुपर्छ, चाइनिजसम्म मात्रै मान्छे उदाहरणीय बन्नुपर्छ क्या।
अनि चाहिने भन्दा बढी भएकै हो त्यसो भए यसले घाटा गर्छ बालेन शाहलाई।
हो हो, बालेन शाहलाई नै घाटा गर्छ
तर बालेन शाहले मेरो नारा लगाऊ भनेको त पक्कै होइन होला, जनताले खुसी भएर लगाए नि।
होइन, बेडा भएर के को भुत्रा कोची भएर बेडा भएर।
कसरी भेडा हुन्छ फेरि?
जनता, नेपाली जनता जस्तो चुतिया जनता को छ?
कसरी तपाईँ चुतिया भनेर कस्तो नराम्रो शब्द प्रयोग गर्नुभयो।
हो, साँच्ची हो। नेपाली जनता यदि सचेत हुने भए नि आज यो देशको अवस्था यो हुन्थेन नि। पृथ्वीनारायण शाहको शालिग तोड्थे, तोड्थे पिता होइन।
होइन, केही व्यक्तिले तोडे होला नि, कहाँ सबै जनताले
यस्ता लुटेर यस्ता लुटेर भ्रष्टाचारीहरूलाई अझ पनि जय जय गरेर आँगनमा के काङमा कुनमा बोकेर हिँड्थे।
भनेका छन् त। केपी ओली I love you त नारा लागिरहेको छ अहिलेसम्म, तपाईँले भनेर हुन्छ?
होइन भनेको हो, केपी ओलीसँग नलिन्दिनु। किन केपी ओली यो भ्रष्टाचारी व्यवस्थालाई टिकाउनुलाई हाई हाई गरेर ताली बजाउँथे? थिएनन् नि होइन। त्यो भएर जनता सचेत छैनन्। यो मैले मात्र भनेको होइन, संसारका विज्ञ योग्य होइन उनले पनि भनेका हुन्, भनी स्वयं गणेशमानले पनि भनेका थिए होइन।
नेपाली जनता भेडा छन्, त्यसो भए भेडा छन्।
अरे भेडा नभइदिएको भए संसारको सबैभन्दा प्रिय राजा वीरेन्द्र, त्यसको पुस्ता राज संस्था होइन, अनि उनीहरूको शालिगमा ढुङ्गा हानेर भगाउँथे भने
अनि सबै जनताले ढुङ्गा कहाँ हानेको छन् र त्यही राजालाई पूजा गर्ने तपाईँहरू हुनुहुन्न भने सबै जनता, तपाईँले जनता भन्दा बित्तिकै त्यो एउटा कसैको चाकडी गर्ने 3 लिटर पेट्रोलमा र मासुमा बिक्नेलाई उदाहरण दिएर जनताको सबैको नामको बदनाम नगर्नुहोस् न तपाईँ।
हो होइन। सबैको नाम होइन, सबै जनता उहाँहरूलाई त चित्त पनि दुख्दैन नि त। उहाँहरूले त गुरु सही भन्नुभयो भन्नुहुन्छ नि त। जो भेडा होइनन्, जो दाल भातमा मासु भातमा बिक्दैनन् होइन, जसले सही निर्णय गर्नुहुन्छ उहाँहरूलाई चित्त दुख्दैन नि त मैले भेडा भन्ने भनेर। भेडा हो भन्नुहुन्छ उहाँहरूले।
चित्त दुख्ने त कसलाई हो? जो भेडा हो त्यसलाई।
जो भेडा छन्, जो मासुमा बिक्छन्, जो भातमा बिक्छन्, जो पेट्रोलमा बिक्छन्, जो पैसाले भोट दिन्छ, नोटले भोट किन्न सक्छ।
अहिले पनि एमाले काङ्ग्रेस माओवादीले नेपाली कम्युनिस्ट पार्टी लगायतका नेताहरूले के चुनाव जित्ने भनेकै रक्सी मासुले हो अहिले पनि?
हेर्नुहोस्, म तपाईँलाई भन्छु, त्यो देशमा 6.5 खर्ब चान्चुन पैसा चाहिँ के अरे राष्ट्र ब्याङ्कले निकासा गरेको छ होइन। त्यसमा 5 खर्ब 35 अर्ब पैसा चाहिँ यो भ्रष्टाचारी दलालहरूको हातमा छ भने पनि देशबाट बाहिर छ क्या, लुकेको छ। त्यो धन मार्केटमा छैन होइन। त्यो धनको कहिले खर्च गरिन्छ नि त यस्तै बेलामा?
चुनावको बेलामा उद्योगपतिले चुनावको बेला लगानी गर्छ है नेताहरूलाई?
किन गर्दैन?
स्वार्थ के को स्वार्थ हुन्छ? अहिलेका
व्यापारको।
नयाँ भनिएका नेताहरूले त हामी कसैको लिँदैनौँ भनेका छन् त।
अब त्यो नगरौँ होइन, उहाँहरूले पनि कोही कोहीले लिएको देखि त यतातिर टाउको खराब गऱ्यो भने टाउकै दुख्छ होइन, त्यतिर नजाउँ
टाउको दुख्ने गरी चाहिँ नयाँले हजुरले सताएका छन् र
भइरहेन। यस्तो के यहाँ कोही पनि चोखो देखिएन कि,
सबै झुटा भए।
सबै झुटा भए। अनि फेरि एउटा कुरा के भने आर्मी लाएर चुनाव गराउने भनेछ, जनताको टाउकोमा बन्दुक हानेर बन्दुक राखेर त्यो भोट हाल्ने जाने कि नजाने भनेर पनि हुन्छ कहीँ। चुनाव भने त स्वतन्त्र हो नि त।
अनि टाउकोमा बन्दुक हान्ने होइन क्या सेनाले?
आर्मी सुन्नुहोस्, तपाईँलाई भन्छु, नो भोटको सिस्टम किन राखेन? यहाँ यस्तो छ तपाईँको है, म भोट हाल्न गएँ नि, गएँ कि गएन भने यो छिमेकीले हेर्छ क्या वरिपरि होइन। भोलि म भोट हाल्न त्यहाँ गएन भने यो छिमेकीले यो भोलि मलाई केही पऱ्यो एउटा निवेदनको सिफारिस, यो त भोटरै होइन हाम्रो, होइन, यो त भोट हाल्नै गएको थिएन होइन। अब त्यहाँ भोट हाल्न गएपछि के गर्नु, जबरजस्ती त्यो छिमेकीलाई देखाउनु पनि भोट हाल्न जानुपर्छ, हेर्नुहोस् बाध्यता होइन। त्यहाँ नो भोटको सिस्टम छैन, मन परे नि नपरे नि एउटा चुतियालाई भोट हाल्नै पर्छ होइन।
किन सबै चुतिया छन् र?
होइन, मैले भनेको होइन, त्यसले गर्दा के भन्छ नि, विपरीत मान्छेलाई बाध्य भएर चुनिएको छ क्या। नो भोटको सिस्टम राखिदिएको भए त भने हो नि त, जेनजीले त सुशीलालाई भने हो नि त, नो भोटको सिस्टम राखिदिए, भ्रष्टाचारीहरूलाई पहिला जेल हाल होइन। मैले यो चुनाव हुनै सक्दैन भने त किन हुन सक्दैन भने त्यो भने नि, त्यो बेलामा सुशीला जुन बेलामा सरकार के अरे बनाउन गएको थिइन् नि, त्यो बेलामा के भनेको थिइन्, this is murder भनेको थिइन्। उहाँहरूलाई 24 घन्टाभित्रमा जेल हाल्छु, 5 जना सक्षम मान्छे भयो भने होइन के अरे भ्रष्टाचारीहरू सबलत हुन सकिन्छ भने त अब त सुशीला कार्की प्रधानमन्त्री बनेका छिन्, यिनले मानिसहरूलाई जेल हाल्छिन्, भ्रष्टाचारीहरूलाई समात्छिन्, त्यो हिसाबमा चाहिँ चुनाव हुन सक्दैन। यदि चुनाव भएछ भने म घाँटी काटिदिन्छु भने। तर त्यही 84मा भएको चुनावलाई 82मा ल्याउनुको लागि चुनाव गराउँछिन् भनेर त मैले सोचेको थिइनँ नि
तर अपतारीले काम गर्नुभयो।
होइन। अब गरे त्यही त, त्यो 82को चुनावलाई 84मा, 84को चुनावलाई 82मा मात्रै सार्यो त, अरू के भयो? भयो के?
जाँचबुझ आयोगको प्रतिवेदन फेरि 25 दिन म्याद थप्या छ क्या सरकारले, थपिदिएको छ। किन आएन प्रतिवेदनमा हत्यारा को हो भनेर?
यो अनि चुनाव पछाडि प्रतिवेदन ल्याएर हुन्छ
चुनाव अगाडि ल्यायो भने त चुनाव भाडिहाल्छ नि ज्योतिष साहब।
कसरी?
त्यो अपराधीहरूका समर्थकहरू हुँदैनन् भने हत्यारा भनिएका प्रतिवेदनमा सार्वजनिक नाम आएका व्यक्तिलाई कारवाही हुँदाखेरि उसका समर्थकले मान्छन्?
ओ जनताले यथार्थ सत्य नबुझिकन, मैले अघि नै तपाईँलाई भनिहालेँ हो, अब नोट my point, Janata yes पोइन्टलाई नोट गर्नु होला होइन। जबसम्म जनताले यो भ्रष्टाचारी हो कि होइन, यो अपराधी हो कि होइन, यो ज्यानमारा हो कि होइन बुझ्दैनन्, जनतालाई त्यो कुरा लुकाइन्छ भने जनताले गलत मान्छे छान्छन् कि छान्दैनन्? छान्छन् कि छान्दैनन्?
छान्छन्।
अनि हो सार्वजनिक हुनुपर्थ्यो नि त त्योभन्दा अगाडि
भनेपछि भोलि बिहान प्रतिवेदनले गलत मान्छे भनेर उनलाई साबित गरिदियो, जसलाई चुनाव जितेर जनताले पठायो भने जनतामाथि अन्याय भयो नि।
हो। अनि
किन यो ढिला गरिरहेको होला क्या सरकारले? डर छ हो चुनाव भाट्छन् यी पुराना नेताहरूले भनेर, हिमालय काङ्ग्रेसद्वारा चुनाव भाडिन्छ भने डर हो।
हो जनतालाई खेलाउन बनाए होइन, यिनीहरूले जनतालाई जहिले पनि शिकार बनाए, शिकारी बनाए।
कसले भने
जोसुकै जोसुकै आज सुशीलाले पनि एनजिओको सरकारले पनि त्यही गरे त।
कसरी एनजिओको सरकार? जेनजीको सरकार नि हो त।
एनजिओको सरकार, ए के को जेनजीको सरकार भन्ने कुरा गर्नुहोस्।
जेनजीको सरकार
जेनजी भनेको
13 देखि 28 उमेर समूहभित्रको युवा युवती
को अहिले को छ त त्यहाँ?
73 वर्षीय,
13देखि 19 वर्षको प्रधानमन्त्री छ, 13देखि 19 वर्षको त्यहाँ मन्त्री छ।
उहाँ त 73 वर्ष के हुनुहुन्छ?
अनि हो त्यो जेनजीको सरकार होइन है, एनजिओको सरकार हो।
ए एनजिओको हो।
जेनजीको सरकार भइदिए दुर्गा प्रसाई जस्तो स्वतन्त्र अभिव्यक्ति दिने मान्छेलाई समाते समाते गरिन्थेन क्या।
उहाँले भ्रामक कुरा, चुनाव भाड्ने कुरा व्यक्ति,
के को चुनाव बाँड्ने कुरा, कहिले चुनाव बाँड्ने कुरा गरे?
उहाँको बोली सुन्नुहोस् तपाईँले।
यथार्थ बोली बनेछ उसले, सत्य बोलेछ। यो कारणले मान्छे झुन्डेर नमरोस् होइन। आज पृथ्वीको नारायणको शालिगमा आयो, यो कारण यो भोटिङ सिस्टम जबरजस्ती भनेर त छैन नि त। यो व्यवस्थालाई परिवर्तन गरेर मात्रै चुनाव गरौँ भनेछ। त्यो त जेनजीको सपना त्यही थियो। 84को चुनाव 82मा सार्नुलाई मात्रै चुनाव गरौँ भने त होइन नि त। अनि सही बोल्ने मान्छे, सही अभिव्यक्ति बोल्ने मान्छेलाई थुनेको थुने गर्ने
चुनाव भाड्न सक्ने तत्त्व भनेकै दुर्गा प्रसाईको समूह भन्ने बुझिया होला नि त सरकारले।
के को? अनि किन चुनाव भाँड्न सक्ने तत्त्व के? उहाँले के भनेको थिए?
हेर्नु त उहाँले त आरोप लगाउनुहुन्छ, फलानु ढिस्कानो भन्नुहुन्छ। केपी ओलीलाई भेट्नु भएछ उहाँले, फेरि गोप्य भेट
होइन, भेट्नु के त, भेट्नु अपराध हो? बालेनले नि भेट्यो त, बालेनले किन भेट्यो त? महेश बस्नेतलाई किन भेट्यो त?
कहिले भेटे? आजभोलि भेटेको होइन नि,
ए भर्खरै आज भोलि नै भेटेर होइन सँगै भात पनि खाएको हुन् कि, त्यो त हामीलाई थाहा छ त।
कहाँ त्यसरी हुन्छ? त्यस्तो भएको होला त।
हो हो होइन, उहाँले हत्तेरिका झापा बिचमा काठमाडौँमा आएर हामीलाई थाहा छ के।
उनी झापामा छन् बालेन शाह त। के थाहा छ तपाईँलाई त्यस्तो रहस्य? तपाईँलाई के थाहा छ भने तपाईँसँग रहस्य लुकिया छ?
अरे धेरै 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 कुरा सार्वजनिक गर्न नमिल्ने कुराहरू छ होइन। त्यही भएर कसैको पनि अन्धभक्तता नहौँ होइन। अन्धभक्त हुनुभन्दा अगाडि उहाँको चरित्र के हो त्यसलाई थाहा पाउँ होइन,
अनि कसको अन्धभक्तको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
जोसुकैको नि होइन। त्यो भएर कुनै एउटा मान्छेले फल्नालाई भेटेर ल मेरो घरमा भोलि कोही आउला अरे हेराउनुको लागि, अनि फल्ना आयो फल्नासँग भेट्नु, म विशेष कामले कसैलाई भेट्न जाउँला अरे होइन। त्यो भेट्न गयो, के कुरा गर्यो, यो उसँग कुरा होइन कि यथार्थ सत्य के हो, हिजो के बोल्दैछन्, आज के बोलिरहेको छन्, यो राष्ट्रको माग के हो, यो माटोको माग के हो, साँच्ची नै आज यो राष्ट्रको माग होइन के अरे बौद्धिक सनातन हिन्दू धर्मसहितको राज संस्था हो कि होइन? तपाईँ आफै भन्नुहोस्, हो कि होइन?
तपाईँ भन्नुहोस् न, हामीलाई के थाहा हुन्छ?
तपाईँ सत्य बोल्न डराउनुहुन्छ कि
डराएको होइन, हाम्रो अभिमत राख्ने होइन नि त, पत्रकारको अभिमत कहिले हुँदैन।
हो होइन? हो, तपाईँहरू सत्य बोल्न डराउनुहुन्छ होइन, सत्यलाई दृश्यमा देखाउन डराउनुहुन्छ, त्यही फरक छ।
ठ्याक्कै भन्नुहोस् तपाईँले। हेर्नुहोस् त, केपी शर्मा ओलीलाई मतदाताले प्रश्नका तिरै तीरले गुन्जायमान गरिदिए। प्रश्नले नै धेरै पटक केपी शर्मा ओलीलाई झापामा लखेटाएका छन् जनताले। फेरि त्यही जनतामाथि एमालेका नेता कार्यकर्ताहरू जाइ लाग्छन्, हातपातमै उत्रिन्छन्। यसो हेर्दाखेरि एउटा मतदाताले प्रश्न गर्नुभयो क्या केपी शर्मा ओलीलाई, शेरबहादुर देउवाको घरमा जलेको पैसाको बारेमा के भन्नुहुन्छ भन्दा त्यो पैसा त एआई के जाति एआईबाट बनाएको, त्यो वास्तविक पैसा होइन भनेर किन रक्षात्मक भएर बोल्नुभयो केपी शर्मा ओलीज्यू?
होइन, यो त अब सबैजना ठगबन्धनको सरकार थिए होइन, चोरै चोर थिए, चोरै चोरले हो। त्यो भएर प्रतिवेदन सार्वजनिक नगरिकन चुनाव गराउनु महा अपराध हो होइन। यो चुनावलाई स्वीकार्य गर्नु हुँदैन जनताले भन्ने मेरो भनाइ हो ट्याक्कै।
चुनाव जनताले स्वीकार्नु हुँदैन।
प्रतिवेदन नआइकन कसरी स्वीकार्ने भने
ए प्रतिवेदन आएपछि मात्रै स्वीकार्ने, त्यसो पहिला प्रतिवेदन पर्खिने, हत्यारालाई जेल हाल्ने, अनि चुनाव गर्ने,
हो? जेल हाल्ने, त्यो भ्रष्टाचारीहरूलाई जेल हाल्ने, त्यो पैसा सत्यता, त्यो पैसा कहाँबाट आयो, किन आयो होइन, त्यो सबै गर्नुपर्छ।
कालो धनको स्रोत दिनु पर्यो, अनि मात्र चुनाव गर्ने होइन।
हो हो, चुनाव गर्ने, नभए गलत मान्छे छानिन्छन् फेरि।
तर जनता हतारमा छन् चुनाव गर्न, गराउन र भोट हालेर राजसभालाई जिताउन पो भन्छन् त यहाँ त।
सुन्नुहोस्, प्राय गाडीको पछाडि के लेखिन्छ? हतारमा गयो भने भन्न सक्दैन, बिस्तारै गए गन्तव्यमा पुगिन्छ होइन। अलिकति पर्ख्यौँ होइन, बरु गन्तव्यमै पुगौँ। अहिले हतारमा छ, हतारमा छ, तातो तातो भात खान्छ, घाँटी पोल्छ जनता होइन। फेरि त्यही छरपटाइले औषधि किनेर हस्पिटलमा जानुपर्छ, बिरामी हुन्छ तिमीहरू।